यो भिडियो चाहिँ भर्खरै मात्र एसईई सकेर बस्नुभएको भाइ बहिनीहरूको लागि। एसईई त सकियो, एसईई सकेपछि अब के गर्ने, के पढ्ने भनेर सोच्दै हुनुहुन्छ भने यो भिडियो चाहिँ तपाईहरुको लागि एकदम युजफुल हुनेवाला छ। सो यो भिडियोलाई चाहिँ स्किप नगरिकन अन्तिमसम्म हेरेर साथ दिनुहोला हैन। अब एसईई पछि मेरो साथीहरूले त प्लस टूमा साइन्स पढ्दैछन्, प्लस टूमा म्यानेजमेन्ट पढ्दैछन्, म पनि साइन्स पढ्छु, म्यानेजमेन्ट पढ्छु भनेर साथीहरूको लैलैमा लागेर फिल्ड चुज गर्ने काम चाहिँ नगर्नुहोस् क्या। किनकि तपाईँले आफ्नो साथीहरूको लैलैमा लागेर फिल्ड चुज गर्ने होइन, आफूलाई केमा इन्ट्रेस्ट छ त्यसमा चुज गर्ने हो। मानौँ तपाईँलाई साइन्समा इन्ट्रेस्ट छ भने चाहिँ साइन्समा इन्ट्रेस्ट छ, तपाईँलाई साइन्सको डेरिभेसनहरू गर्न मन लाग्छ, न्युमेरिकलहरू गर्न मन लाग्छ भने चाहिँ तपाईँले साइन्स चुज गर्न सक्नुहुन्छ। होइन मलाई त इकोनोमिक्समा इन्ट्रेस्ट छ होइन, मलाई त एकाउन्ट मनपर्छ भने तपाईँहरूले प्लस टूमा म्यानेजमेन्ट चुज गर्न सक्नुहुन्छ। होइन म त नेपालको लको बारेमा पढ्न चाहन्छु भन्नुहुन्छ भने चाहिँ तपाईँले प्लस टू पछि ल चुज गर्न सक्नुहुन्छ इत्यादि त छँदैछन्। तर एसईई सकिने बित्तिकै सबैको एउटै क्वेसन हुन्छ क्या, ब्रिज कोर्स इम्पोर्टेन्ट छ कि छैन, ब्रिज कोर्स गर्ने कि नगर्ने, ब्रिज कोर्स गरेपछि यसको फाइदा के हो त भनेर धेरैको क्वेसन हुन्छ। मेरो पोइन्ट अफ भ्यूमा चाहिँ तपाईँहरूले ब्रिज कोर्स गरेको राम्रो क्या, किनभने तपाईँ ब्रिज कोर्स गर्नुभयो भने एसईई र एसईई सकेपछि प्लस टू स्टार्ट हुनेको बिचमा जुन ग्याप हुन्छ नि, त्यो ग्यापमा चाहिँ तपाईँको पढ्ने हेबिट बिग्रिँदैन एक त। अनि अर्को भनेको चाहिँ हरेक वर्ष चाहिँ एसईईको रिजल्ट पब्लिस हुने बित्तिकै काठमाडौँ महानगरपालिकाले चाहिँ इन्ट्रान्स इक्जाम लिन्छ, जुन इन्ट्रान्स इक्जाममा तपाईँहरूले टप अर्डरमा अथवा टप ऱ्याङ्कमा नाम निकाल्नुभयो भने चाहिँ काठमाडौँ महानगरभित्र रहेका नेपालकै टप कलेजहरूमा चाहिँ प्लस टू कलेजहरूमा चाहिँ तपाईँले प्लस टू त्यो पनि विदाउट एनी कस्ट स्कलरसिपमा पढ्न पाउनुहुन्छ क्या। सो तपाईँले के अरे ब्रिज कोर्स गर्नु भएको छ भने चाहिँ तपाईँलाई त्यो इन्ट्रान्स प्याटर्नको बारेमा थाहा हुन्छ र तपाईँले इन्ट्रान्स इक्जाममा टप अर्डरमा नाम निकाल्न सक्नुहुन्छ, स्कलरसिप पाउनुहुन्छ। सो ब्रिज कोर्सको इम्पोर्टेन्ट त तपाईँले बुझिसक्नुभयो होइन। अब के अरे एसईई पछि चाहिँ कुन फिल्ड पढ्ने होइन, के पढ्दाखेरि राम्रो हुन्छ र कुन सब्जेक्ट चुज गर्नुभयो भने चाहिँ तपाईँले भविष्यमा राम्रो गर्न सक्नुहुन्छ भनेर के अरे कन्फ्युजनमा हुनुहुन्छ भने चाहिँ यो चार्टले चाहिँ तपाईँलाई एकदमै हेल्पफुल गर्न सक्छ क्या। किनभने तपाईँले चाहिँ एसईई सकिसकेपछि के के पढ्न पाउनुहुन्छ त भन्दाखेरि प्लस टूमा साइन्स पढ्न सक्नुहुन्छ, कमर्स भनेको म्यानेजमेन्ट पढ्न सक्नुहुन्छ, आर्ट्स पढ्न सक्नुहुन्छ होइन, तपाईँले ए लेभल साइन्स पढ्न सक्नुहुन्छ, तपाईँले डिप्लोमा इन इन्जिनियरिङ गर्न सक्नुहुन्छ, यो चाहिँ 3 वर्षे कोर्स हुन्छ। अनि त्यसपछि तपाईँले हेल्थ साइन्सको कोर्सहरू जसमा एचए अनि डेन्टल अनि त्यसपछि गएर फार्मेसी, यो पनि 3 वर्षकै कोर्स हुन्छ, यो कोर्स पनि तपाईँले गर्न सक्नुहुन्छ होइन। अब तपाईँलाई लाग्यो होला प्लस टू साइन्स गरेपछि तपाईँले प्लस टू पछि के के पढ्न पाउनुहुन्छ त, के के पढ्न पाउनुहुन्छ भन्दाखेरि चाहिँ तपाईँले प्लस टूमा बायो लिएर पढ्नुहुन्छ भएको छ भने चाहिँ तपाईँले मेडिकल सेक्टर जसमा एमबिबिएस, बिडिएस, नर्सिङ अनि त्यसपछि गएर प्यारामेडिकलमा बी फार्मेसी अनि optometry, bachelor of public health इत्यादि कोर्सहरू चाहिँ तपाईँले पढ्न सक्नुहुन्छ होइन। तपाईँले म्याथ पनि पढ्नुहुन्छ नि त बायो सँगसँगै, त्यो हुनाले चाहिँ तपाईँले इन्जिनियरिङ पनि पढ्न सक्नुहुन्छ। यदि तपाईँले साइन्स प्लस टू साइन्समा कम्प्युटर साइन्स लिएर पढ्नु भएको छ भने तपाईँ इन्जिनियरिङ सेक्टरतिर, IT सेक्टरतिर होइन, बिएससी एसआइडी जस्ता आइडीहरू तपाईँले पढ्न सक्नुहुन्छ। अनि त्यसपछि होइन मलाई साइन्स सेक्टर मन परेन, म साइन्स अब ब्याचलरमा म साइन्स फ्याकल्टी चेन्ज गरेर म म्यानेजमेन्टतिर जान्छु भन्नुभयो भने तपाईँले बिबिएस, बिबिए अथवा डिफ्रेन्ट IT कोर्सहरू पनि तपाईँले गर्न सक्नुहुन्छ, जस्तै बिसिए, बिआइएम इत्यादिहरू तपाईँले गर्न सक्नुहुन्छ होइन। अब तपाईँले प्लस टूमा चाहिँ म्यानेजमेन्ट पढ्नु भएको छ भने तपाईँले बिबिएस पढ्न सक्नुहुन्छ, बिबिए पढ्न सक्नुहुन्छ होइन। अनि त्यसपछि गएर अघि भनेको IT कोर्सहरू बिसिए, बिआइएमहरू पनि तपाईँले पढ्न सक्नुहुन्छ। अब तपाईँले चाहिँ डिप्लोमा इन इन्जिनियरिङ गर्नुभयो अरे, 3 वर्ष डिप्लोमा इन इन्जिनियरिङ सकिसकेपछि त तपाईँले इन्जिनियरिङ पनि पढ्न सक्नुहुन्छ। तपाईँले 3 वर्ष हेल्थ साइन्सको कोर्स गर्नुभयो अरे, हेल्थ साइन्सको कोर्स गरिसकेपछि त तपाईँले एचए पढ्नु भएको, फार्मेसी पढ्नु भएको छ भने तपाईँले ब्याचलरमा bachelor of pharmacy, bachelor of public health पढ्न सक्नुहुन्छ होइन। तपाईँले इक्विभ्यालेन्ट सर्टिफिकेट लिनुभयो भने होइन, तपाईँले चाहिँ यता मेडिकल सेक्टरको MBBS, BDS, nursing faculty पनि तपाईँले के अरे हेल्थ साइन्स कोर्स पढेर चाहिँ चुज गर्न सक्नुहुन्छ होइन। त्यसैले चाहिँ सब्जेक्टहरू चुज गर्ने बेला चाहिँ एकदम केयरफुल भएर चुज गर्नु होला, किनभने चाहिँ तपाईँले चुज गरेको स्पेसिफिक फ्याकल्टीमा चाहिँ तपाईँले लाइफ लङ त्यही फ्याकल्टीमा काम गर्नुपर्ने हुन्छ होइन। त्यसैले बेलैमा आफूलाई मनपर्ने फ्याकल्टी चुज गर्नु होला। सो अहिले मैले भनेको जस्तै महानगरको इक्जाममा त सबै एपियर गर्नुभएको हुँदैन, अनि एपियर गर्नुहुनेहरूको नि सबैको नाम निस्किँदैन होइन। सो अब मैले यही स्पेसिफिक सब्जेक्ट पढ्छु भनेर फिक्स गरिसकेँ, तर कुन कलेजमा पढ्ने त होइन, नेपालमा कुन कलेजहरू बेस्ट छन् होइन भन्ने विषयमा चाहिँ म मेरो नेक्स्ट भिडियोमा चाहिँ एक्सप्लेन गर्दैछु। सो आजको भिडियो कस्तो लाग्यो तपाईँलाई? पक्कै पनि हेल्पफुल नै रह्यो होला। सो कस्तो लाग्यो भिडियो कमेन्टमा लेख्न नबिर्सनु होला र आजको यो भिडियो हेरिदिनु भयो त्यसको लागि चाहिँ धेरै धेरै धन्यवाद र आजलाई चाहिँ यति नै।